Accuracy, balance, credibility. नमस्कार, यो हो एफसी टेलिभिजन, म बीपी पोखरेल। कार्यक्रम हो सेयर बजार। आजको सेयर बजार कार्यक्रममा हामीले सिद्धार्थ क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत ध्रुव तिमल्सिनासँग कुराकानी गर्न गइरहेका छौँ समग्र सेयर बजारको विषयमा। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सबभन्दा पहिले त सर अहिलेको समग्रमा सेयर बजारको अलिकति विश्लेषण गरिदिनु न यहाँले।
अहिले हाल सालै हामीले हेर्ने हो भने सेयर बजारको अलिकति यो 2-4 दिनको अवधिमा सेयर बजार अलिकति तल केही गिरावट देखिन्छ। केही समय अगाडि सेयर बजार अलिकति माथिल्लो उच्चतम बिन्दुमा पुगेको थियो। यो धेरै वर्ष पछाडि 1080-88सम्मको इन्डेक्स, नेप्से इन्डेक्स त्यहाँसम्म पुगेको थियो र अहिले चाहिँ नि बिस्तारै त्यो घट्दै गएर आजको डेटमा चाहिँ नि सेयर बजारको 890को हाराहारीमा चाहिँ नि इन्डेक्स पुगेको छ। अब यसलाई हामीले समग्र रूपमा विश्लेषण गर्दा कसरी हेर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो विगतमा त्यो सेयर बजार किन बढ्यो, के कारणले बढ्यो र त्यसको अहिले घट्नुको पछाडिका कारणहरू के छन् भनेर त्यसलाई हेर्ने हो भने सेयर बजारमा प्रभाव पार्ने विभिन्न तत्त्वहरूलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। विशेष गरी सेयर बजारमा कारोबार हुने धितोपत्रहरू सूचीकृत कम्पनीहरूको धितोपत्र हो र एउटा बजार घट्नु वा बढ्नुमा त्यो धितोपत्रको मूल्य घट्ने वा बढ्ने कारणले चाहिँ नि बजार, त्यो बजार परिसूचक घट्ने वा बढ्ने हो, त्यो सबैलाई थाहा छ। र त्यो मूल्य किन घट्छ बढ्छ त भन्ने कुरा चाहिँ हामीले जान्नु जरुरी हुन्छ। मूल्य घट्ने बढ्नेमा बेसिकली चाहिँ नि त्यसलाई प्रभाव पार्ने कुरा भनेको एउटा त्यो सूचीकृत कम्पनीको पर्फर्मेन्स सबभन्दा मुख्य कुरा चाहिँ त्यो हो। त्यसले कति नाफा गर्यो, लगानीकर्तालाई त्यसले कति रिटर्न दिन, प्रतिफल दिन सक्छ भन्ने ती कुराहरूमा आधारित हुन्छ। जस्तो कुनै राम्रो कम्पनी छ, त्यसले राम्रो रिटर्न दिन्छ भने त्यसमा मान्छेको एक्सपेक्टेसन हुन्छ, यसले राम्रो रिटर्न दिन्छ भने मान्छेले बढी मूल्य हाल्न खोज्छ।
जसरी यहाँले एउटा राम्रो कम्पनीको कुरा उठाउनुभयो होइन, अब अहिले सरसर्ती हामीले अलिकति बजारको हेऱ्यो भने पार, लाइन हेऱ्यो भने पार हल्लै हल्लाको भरमा अलिकति एउटाले केही भन्छुनको आधारमा अनि त्यसरी चाहिँ बजार अगाडि बढिसकेको परिप्रेक्ष्यमा यहाँले एउटा सामान्य एउटा सर्वसाधारण व्यक्तिले जो सेयर सम्बन्धी अलिकति पनि जानकार छैन, उसले हल्लाको भरमा लगानी गरिरहेछ भने उसले चाहिँ यो कम्पनी राम्रो नराम्रो भनेर कसरी छुट्याउन सक्ने?
हजुर, यसमा तपाईँले राम्रो कुरा गर्नुभयो। यसमा हल्लाको पछाडि पनि बजारहरू जान्छ, नजाने होइन गाइडेड, किनभने यो स्टक मार्केट भनेको कस्तो हो भन्दाखेरि कुनै पनि न्युज, देशको कुनै पनि खालको न्युज, देशको राजनैतिक, आर्थिक, सामाजिक जुनसुकै पनि न्युज अथवा कुनै नीतिगत विषय, त्यसमा कुनै पनि परिवर्तन भइहाल्यो भने सबभन्दा पहिला यसले रियाक्ट गर्छ है। किन गर्छ भन्दाखेरि म एउटा सामान्य लगानीकर्ताको हिसाबले हेर्ने हो भने मेरो लगानीलाई त्यो पोलिसीले के फरक पार्छ त भनेर म हेर्छु। यो अहिलेको राजनैतिक वातावरणले मेरो लगानीलाई के फरक पार्छ त मैले हेर्छु। मैले अघि यहाँ भन्न खोजेको त्यो एउटा कम्पनीको पर्फर्मेन्स एउटा कारण हो भने यसमा अरू विभिन्न कारण पनि छन्। जस्तो आर्थिक, देशमा आर्थिक समृद्धि हुँदै गयो भने कम्पनीहरूले लगानी गर्ने वातावरण पाउँछन्, उनीहरूले नाफा गर्ने वातावरण पाउँछन्। त्यो भयो भने उनीहरूको नाफा, उनीहरूले प्रतिफल चाहिने लगानीकर्तालाई आफ्नो सेयर धनीहरूलाई दिन सक्छन्। त्यो एउटा एक्सपेक्टेसन हो मान्छेको, किनभने यो वातावरण राम्रो हुन्छ देशको आर्थिक वातावरण र यहाँ जति पनि कम्पनीहरू छन् तिनीहरूले राम्रो पर्फर्म गर्छ र मैले लगानी गरेको त्यसको चाहिने राम्रो प्रतिफल दिन्छ भन्ने त्यो मेरो एक्सपेक्टेसन हुन्छ। र त्यो वातावरणलाई केले इन्डिकेट गर्छ त भन्दाखेरि हाम्रो राजनैतिक अवस्थाले त गर्ने नै भयो, त्यो बाहेक अरू नीतिगत व्यवस्थाहरूले पनि गर्छ। किन नीतिगत व्यवस्था राम्रो भएन भने कुनै पनि हालतमा हामीले चाहिने लगानीको वातावरण राम्रो हुन्छ भनेर एक्सपेक्ट गर्न सक्दैनौँ।
जस्तो नीतिगत कुरा गर्नुभयो यहाँले, अब हामीले अपेक्षा गरेर 2050 साल करिब सेयर बजार नेपालमा सुरुवात भएको 20 वर्षभन्दा बढी भइसकेको छ, अहिलेसम्म पनि नीतिगत व्यवस्था यावत समस्याहरू सिडिएसमा उभ्न सकेका छैन।
हजुर,
अब कसरी चाहिँ के हो अहिलेको बहस, के हो खास समस्या चाहिँ के हो त्यहाँ सेयर बजारमा?
यो हाम्रो एक किसिमको विडम्बना नै हो। अब हामीले चाहिँ यसलाई चाहिँ किन भन्दाखेरि यहाँले नै भन्नुभयो 20 वर्ष भइसक्यो हाम्रो बजार, अझै तपाईँले इतिहास पल्टाउँदै जानुभयो भने त धेरै अगाडिदेखि 40 सालमै धितोपत्र सम्बन्धी ऐन आएको हो। त्यसको कार्यान्वयन धेरै पछि 53 सालमा आएर मात्र भएको छ। त्यसपछि हेर्ने हो भने पुँजी बजारको नियमन निकायकै गठन चाहिने तपाईँको चाहिने 53 सालमा आएर भएको छ, 50 सालमा आएर भएको छ, 10 वर्षपछि।
भएको छ। त्यस पछाडि अब स्टक एक्सचेन्जको स्थापना त्यतिखेर भएको छ। यसलाई यसको कारोबारलाई चाहिने अटोमेसनमा लाने काम धेरै पछाडि आएर भएको छ। सिडिएस स्थापना अहिले हाम्रो यहाँ भर्खरै चाहिने यसको सुरु भएको छ, कारोबार भर्खर डिम्याटमा चाहिने ट्रेडिङ हुने प्रक्रिया चाहिँ सुरु गरिएको छ। तर हामीले हेऱ्यौँ भने यो 3 वर्ष अगाडिदेखि नै चाहिने यो कम्पनीको 10 वर्ष अगाडिदेखि चर्चा गरिएको हो र 3 वर्ष अगाडि कम्पनी नै स्थापना भएर आएको हो। अब यसमा अब विभिन्न किसिमको प्रभावहरू छन्। अब हामीले चाहिने कुनै एउटा निकाय अथवा उसलाई दोष दिएर पनि हुँदैन, यो किन यस्तो भयो, पुँजी बजार किन विकास हुन सकेन भन्ने कुरामा। किन भन्दाखेरि त्यसको राजनैतिक तरलताले पनि ठुलो भूमिका खेल्छ। त्यसमा पनि एउटा चाहिने यो पुँजी बजारको विकास अगाडि बढ्न नसक्नुमा एउटा त्यो रिजन पनि हुनसक्छ। त्यो बाहेक यतातिर अलिकति प्राथमिकता चाहिने नपाएको हो कि यो सेक्टरले, होइन, त्यो पनि हुनसक्छ।
नेपालमा अब हामीले कुरा गऱ्यो भने जे पनि राजनीतिक अस्थिरता भने यो भने अलिकति आफैभित्र पनि केही कमजोरी छ कि त्यता पनि केलाउने हो कि सबै सरकारको कमजोरी त होइन होला नि।
डेफिनेटली त्यो किन भन्दाखेरि हामीले देखिरहेछौँ अहिले रिसेन्टली तपाईँले हेर्नुभयो भने पनि बिस्तारै बिस्तारै राजनीतिलाई पनि यो एक किसिमको प्रेसर क्रिएट भएको छ। राजनीतिक चरित्र सुध्रिन जरुरी, उनीहरूलाई बाध्य पार्ने किसिमको वातावरण चाहिँ नि बिस्तारै बिस्तारै यो हाम्रो नागरिकबाटै पनि भएको छ र विभिन्न इन्स्टिट्युसनहरूले चाहिँ नि गरेको काम कारबाहीले पनि त्यसलाई प्रभाव पार्ने स्थिति देखिएको छ। डेफिनेटली त्यो राजनीति मात्रै सबै कारण होइन भनेर भन्न सकिन्छ। तर के भने देशको कुनै पनि नीतिगत व्यवस्था भनेको त स्थिरता, नीतिगत स्थिरता भनेको त तपाईँको त्यो एउटा राजनैतिक स्थिरतामा निर्भर गर्ने कुरा हो। र हामीले विगतदेखि हामीले हेऱ्यौँ भने चाहिँ नि त्यो कहिले पनि भनौँ धेरै लामो समयदेखि अस्थिर राजनीतिकै चाहिने अवस्थाबाटै नेपाल गुज्रिराखेको छ। त्यो रिजनलाई हामीले नकार्न सक्दैनौँ। तर त्यसका बावजुद पनि विकास गर्न नसकिने होइन, गर्न सकिने ठाउँहरू छ। अहिले पनि तपाईँको भएकै छैन भन्न मिल्दैन। धेरै नीतिगत व्यवस्थाहरू धितोपत्र बजारमा भइराखेका छन्। यही सिडिएस सञ्चालनमा ल्याउने भन्ने कुरा पनि हाम्रो लागि चाहिँ भनौँ यो सानो मार्केटको लागि त्यो कति कस्ट लाग्छ त्यसले, होइन, त्यो कुराहरूलाई हेरेर यसलाई सञ्चालनमा ल्याइएको छ। त्यसलाई पनि हामीले चाहिँ नि नोट गर्नुपर्ने एउटा उल्लेखनीय भनौँ न विकासको चाहिँ नि ऊ नै हो, नमुना नै हो। अब त्यो रूपमा लिनुपर्ने हुन्छ। तथापि त्यो भइदिएको भए हाम्रो चाहिने पुँजी बजारको विकासको गति चाहिँ जसरी अरू क्षेत्र विकास हुन सकेका छैन र त्यसको कारण पनि हामीले राजनीतिक कारण नै देखाइएको छ, त्यो डेफिनेटली यहाँ पनि छ।
जस्तो कि अब यो पुँजी बजार अगाडि बढाउन भनौँ, एउटा पनि के हुन्छ भने राजनीतिक अस्थिरता मात्रै खास कारण हो कि त्यहाँ बजारभित्र अन्य चलखेलहरू पनि छन् जसले गर्दा एकैपटक बजार 30-40 अङ्कले माथि जाने, एकपटक 30-40 अङ्कले तल झर्ने यो भइरहेछ नि सर, के हो खासमा?
यसमा अलिकति बजारको पूर्वाधारको कमी पनि हो, होइन। किन भन्दाखेरि अब बजारमा तपाईँको बजारको प्रवृत्ति भनेको त्यो इन्भेस्टरको लगानीकर्ताको बिहेभियरमा भर पर्छ कि उनीहरूले त्यो पार्टिकुलर स्क्रिप्टलाई चाहिँ नि कुन हिसाबले लिन्छन्, मैले त्यसमा लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन भन्ने हिसाबले त हेर्ने नै भए। त्यो हेराइ चाहिँ के छ, कतिको म्याच्योर्ड छ त, कि लगानीकर्ताले गरेको डिसिजन सही छ त, होइन, अथवा तपाईँले अघि भने जस्तो हल्लाको भरमै मात्रै चाहिँ नि कसैले यसको नाफा यति हुन्छ अरे, यसले यति दिन्छ अरे, यसले यति बोनस दिन्छ अरे, अथवा यो कम्पनी योसँग मर्ज हुँदैछ अरे, राष्ट्र ब्याङ्कले यो ब्याङ्किङको चाहिँ नि प्राइस बढ्छ, अब राष्ट्र ब्याङ्कले चाहिँ पुँजी 5 अरब पुर्याउँदैछ अरे, अथवा बिमा समितिले चाहिँ नि बिमा कम्पनीको पुँजी यस्तो गर्दैछ अरे, हाइड्रोमा चाहिँ नि यस्तो यस्तो छ अरे भन्ने किसिमको यस्ता कुराहरू नहुने होइन, होइन। तर त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ नि अरू हामीले अलिकति परिपक्व बजारहरू हेर्ने हो भने त्यहाँ संस्थागत लगानीकर्ताहरू धेरै छन्, हामीका चाहिँ व्यक्तिगत लगानीकर्ताहरू धेरै छन्। प्रवृत्ति नै के हुन्छ भने संस्थागत लगानीकर्ता भन्ने बित्तिकै उनीहरूको एउटा सिस्टम हुन्छ, मेकानिजम हुन्छ, एउटा विश्लेषण गर्ने एउटा चाहिने एक्सपर्टिजहरू चाहिने तयार पारेको हुन्छ। कुनै पनि र्युमर हल्ला आयो भने त्यो के हो त भेरिफाई गर्ने मेकानिजम हुन्छ, त्यो हल्ला साँच्चै हो कि होइन त। ल ठिक छ, कुनै कम्पनीले चाहिने हिजो घाटामा गइराखेको कम्पनी एकाएक चाहिने 200% भनौँ न यति एकदम राम्रो प्रफिट गरेको छ भन्ने किसिमको कुरा आयो, त्यो साँच्चै हो भने त त्यहाँ लगानी गर्नु त राम्रै हो नि त, होइन र?
यहाँ लगानीकर्ताको कुरा उठाउनुभयो।
होइन, मैले भन्नु खोजेको के भने अब त्यो हो कि होइन भनेर भेरिफाई गरेर चाहिने लगानी गर्न सकियो भने फाइदा हुने हो। तर हल्ला मात्रै हो र चाहिने त्यसको एक्सपेक्टेसनमा हामीले लगानी गऱ्यौँ भने त भोलि त त्यो लगानीकर्ताले धोका पाउने भयो, किनकि यो त हल्ला मात्रै रहेछ, म हल्लाको पछाडि लागेर बिग्रिएँ भनेर उसैले टाउको समाउने स्थिति आउँछ।
अवश्य।
त्यो हुँदा के हुन्छ भन्दाखेरि संस्थागत लगानीकर्ताहरूको हकमा चाहिँ नि उनीहरूले त्यसरी गर्दैनन् लगानी। हामी कहाँ पनि बिस्तारै संस्थागत लगानीकर्ताहरू आइराखेका छन्, त्यसरी गर्दैनन्। र अरू मार्केटमा त्यस्तो संस्थागत लगानीकर्ताको चाहिने बढी प्रेजेन्स भएको मार्केटमा चाहिँ अरू सामान्य लगानीकर्ताले नि उनीहरूलाई फलो गर्ने, के गरेका छन् त यिनीहरूले त कमसेकम यो हेरेर गर्छन् भनेर त्यो प्रवृत्ति पनि हुन्छ। यसको मतलब यो होइन कि कुनै पनि एउटा इन्डिभिजुअलले चाहिने गरेको लगानी चाहिँ हावामै हुन्छ भन्ने होइन। त्यहाँ छ नि, यहाँ हाम्रै मार्केटमा पनि चाहिने एकदम विश्लेषण गरेर लगानी गर्ने व्यक्तिगत लगानीकर्ता पनि छन्, नभएको होइन। कतिले त चाहिने यो संस्थागत लगानीकर्तालाई नै उछिन्ने गरेर चाहिने त्यो इफिसियन्सी देखाइराखेको हुन्छ। आखिरीमा त्यो संस्थामा पनि इन्डिभिजुअलले नै काम गर्ने हो, होइन?
जस्तै यहाँ लगानीकर्ताको कुरा उठाउनुभयो, के लगानीकर्ताको भूमिका चाहिँ के हुन्छ, उसले कस्तो भूमिका खेल्न सक्छ सेयर बजारलाई चाहिँ सकारात्मक वा नकारात्मक दिशामा अगाडि बढाउनको लागि?
अब हेर्नुहोस्, यसमा अब लगानीकर्ताको भूमिका भनेको के हो भन्दाखेरि एउटा ऱ्यासनल लगानी इन्भेस्टर्स भइदियो भने उसले विश्लेषण गर्छ, त्यसको सही प्राइसिङ गर्छ, होइन? एउटा बुझेको र त्यसको भ्यालु गर्न जान्ने लगानीकर्ता भयो भने यो चिजको भ्यालु यति हो भनेर त्योभन्दा बढीमा उसले किन्न खोज्दैन, किन उसको रिटर्न चाहिँ आउँदैन भन्ने हुन्छ। त्यसले के हुन्छ त भन्दाखेरि अल्टिमेटली त्यो खालको लगानीकर्ता मार्केटमा धेरै भइदियो भने कुनै पनि चिजको सही मूल्याङ्कन हुन्छ। हेर्नुहोस्, बजारमा त प्राइसिङ हुने हो, धितोपत्र बजार भनेको त यसमा त धेरै लगानीकर्ताहरूको इन्ट्रेक्सनबाट एउटा फेयर प्राइस चाहिने जेनेरेट हुनुपर्छ भन्ने मान्यता हो, होइन? त्यो केसमा एउटा ऱ्यासनल लगानीकर्ताहरूको डोमिनेन्सी मार्केटमा छ भने त्यो मार्केटको प्राइसिङ मेकानिजमलाई चाहिँ धेरै हदसम्म फेयर गराउँदै लान सक्ने स्थिति रहन्छ।
अब यहाँ पछिल्लो समय एउटा संस्थागत रूपमा लगानी, म्युचुअल फन्डको रूपमा लगानी गर्नुहोस् भनेर चाहिँ अब धेरै उयोहरू सुनिन्छ। के छ अब नेपालले चाहिँ त्यो संस्थागत एउटा लगानी भित्रिन नसकिरहेको भएको लगानी पनि बाहिर गइरहेछ भने त्यस्तो सम्भावना देख्नुहुन्छ तपाईँले? संस्थागत रूपमा लगानी आएर यहाँ चाहिँ त्यो लगानी सुरक्षित हुने अवस्था छ?
डेफिनेटली अब यसमा हामीले पुँजी बजारको हकमा हेर्ने हो भने पुँजी बजारमा लगानी गर्ने संस्थागत लगानीकर्ता भन्नाले चाहिँ नि बेसिकल्ली म्युचुअल फन्ड र अरू फन्ड म्यानेजमेन्ट कम्पनीहरू जस्तो पोर्टफोलियो म्यानेजरहरू तिनीहरूलाई लिइन्छ। त्यो बाहेक अरू संस्था पनि हुन्छन्, नहुने होइन। र म्युचुअल फन्ड र तपाईँको पोर्टफोलियो म्यानेजरहरू भनेको चाहिँ यिनीहरूले अरू साधारण लगानीकर्ताहरूलाई चाहिँ नि उनीहरूको लगानी व्यवस्थापन गरिदिने हो। सानो सानो लगानीकर्ताहरूको हकमा चाहिँ नि म्युचुअल फन्डले उनीहरूको लगानी व्यवस्थापन गरिदिएको हुन्छ। किन भन्दाखेरि म्युचुअल फन्डले 1000 रुपियाँदेखि चाहिँ नि लगानी गर्न सक्ने क्षमता भएको लगानीकर्ताहरूको पैसा जम्मा गरेर, अब ठुलो रकम ठुलो पनि हुनसक्छ, त्यो पैसा चाहिँ नि यो पुँजी बजारमा लगानी गरेर व्यवस्थापन गर्ने हो र त्यसको प्रतिफल उनीहरूलाई नै दिने हो। र पोर्टफोलियो म्यानेजमेन्ट भनेको यो लगानी व्यवस्थापक भन्छौँ हामी त्यसलाई। तिनीहरूको हकमा चाहिँ उनीहरूले एउटा सर्टेन साइज, किन भन्दाखेरि त्यसले इन्डिभिजुअलको पोर्टफोलियो म्यानेज गर्नुपर्ने हुन्छ। जस्तो कुनै एकजना लगानीकर्ताको मात्रै लगानीलाई चाहिँ नि विविधीकरण गरेर लगानी गरिदिनु पर्ने हुन्छ। त्यो हुँदाखेरि लगानी विविधीकरण गर्नुपर्ने हुँदा त्यसको साइज अलिकति ठुलो हुनुपर्छ। म्युचुअल फन्डको चाहिँ कलेक्टिभली सबैको एक ठाउँमा थुपारेर त्यो चाहिँ कलेक्टिभली लगानी गर्ने हुन्छ। यो लगानीकर्ताहरू नेपालमा पछिल्लो पटक यो सामूहिक लगानी कोष नियमावली र यो पोर्टफोलियो व्यवस्थापन निर्देशिकाहरू धितोपत्र बोर्डले जारी गरिसकेपछि आइराखेका छन्। त्यसमा उदाहरणको लागि हाम्रै सिद्धार्थ म्युचुअल फन्ड एउटा हो, जुन सिद्धार्थ ब्याङ्कले चाहिँ नि कोष प्रवर्तकको रूपमा चाहिँ नि काम गरेको छ भने सिद्धार्थ क्यापिटल लिमिटेड जुन चाहिँ सिद्धार्थ ब्याङ्कको नै सहायक कम्पनी हो, उसले योजना व्यवस्थापकको रूपमा काम गरेको छ।
अब यहाँले सिद्धार्थ क्यापिटल लिमिटेडको कुरा उठाउनुभयो, कसरी अगाडि बढ्दैछ, के के योजना लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, यसको बारेमा पनि थोरै जानकारी गराउनु।
त्यसमा हामीले चाहिँ नि अहिले जस्तो सुरुमा हामी आयौँ, यो सामूहिक लगानी कोष नियमावली आएपछि सिद्धार्थ म्युचुअल फन्ड पहिलो दर्ता भएको म्युचुअल फन्ड हो धितोपत्र बोर्डमा। हामीले आएपछि सुरुमा एउटा सिद्धार्थ लगानी वृद्धि योजना भन्ने योजना ल्यायौँ। त्यो योजनाबाट इकाइहरू बिक्री गरेर सर्वसाधारणबाट 50 करोड साइजको चाहिँ नि स्किम एउटा त्यो फन्ड जेनेरेट गऱ्यौँ र त्यसको अहिले लगानी व्यवस्थापन भइराखेको छ विगत 1.5 वर्षदेखि र त्यसको रिटर्न चाहिँ नि हामीले डेली पब्लिस पनि गरिराखेका छौँ। यो हाम्रो वेबसाइट मार्फत त्यो प्रकाशित पनि हुन्छ र मन्थली पत्र पत्रिकामा पनि यो रेगुलेटर रिक्वायरमेन्ट पनि हो र त्यसको प्रतिफल यहाँले हेर्नुभयो भने हामीले लगभग 19.5%को डिभिडेन्ड दिइसकेका छौँ 1.5 वर्षको अवधिमा। र अहिले पनि त्यसको नेट एसेट भ्यालु जुन 10 रुपियाँमा हामीले चाहिने प्रति इकाइ 10 रुपियाँमा लिएको हो, सर्वसाधारणबाट 10 रुपियाँ लिएको, त्यसको भ्यालु अहिले पनि 17 रुपियाँभन्दा माथि नै छ। बजार मूल्य पनि त्यो छ, भनेको मतलब 70-75% नाफा छ। र त्यो बाहेक हामीले दोस्रो योजना पनि ल्याइसकेका छौँ जुन सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किम भनेर, जसबाट हामीले 1 अरबको लगानी व्यवस्थापन गरेका छौँ। यो दुईटा गरेर हाम्रो लगभग 2 अरब जतिको, अलि पुग्दैन तर 2 अरब जतिको चाहिँ लगानी व्यवस्थापन हाम्रो धितोपत्र बजारमा छ। अब यो बाहेक हामीले चाहिँ नि अब सोचिराखेका छौँ के भन्दाखेरि अब फर्दर यति मात्रैले त पुग्दैन, अरू पनि अरू केही अलि यो म्युचुअल फन्ड इन्डस्ट्रीलाई पनि अलिकति अगाडि, किनभने यहाँ देशमा हामीले हेऱ्यौँ भने चाहिँ नि लगानीको क्षेत्र कति छ त, हाम्रो त्यो नेपालको धितोपत्र बजारमा कतिवटा कम्पनी सूचीकृत छन् त, टोटल मार्केट क्यापिटलाइजेसन भ्यालु कति छ त भनेर, अनि डाइभर्सिफाई गर्ने अपर्च्युनिटी कति छ त भन्दा हामीले खासै देखिँदैन।
अब अलिकति यो
हेर्नुहोस्, अब 80% 90% चाहिने ब्याङ्किङ सेक्टरकै चाहिने मार्केट क्याप छ, अलिकति इन्सुरेन्स कम्पनीहरू छ, केही हाइड्रो कम्पनीहरू अहिले आएछन् र अलिकति चाहिने तपाईँको यो डेभलपमेन्ट ब्याङ्किङले नै ओगटेको छ, एउटा टेलिकम छ, एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ भन्दा रियल सेक्टरको कम्पनीहरू क्यापिटल मार्केटमा अझै पनि आएको छैन। र तर यसको मतलब यो होइन कि अब हामीले विगतको 2-3 वर्षकै अवधिमा हामीले हेऱ्यौँ भने दुईटा तिनवटा हाइड्रो पावर कम्पनीबाट अहिले 6-7 वटा हाइड्रो पावर कम्पनीहरू क्यापिटल मार्केटमा आइसकेका छन्। इन्फ्रास्ट्रक्चरको कुरा चलिरहेछ, स्कोप छ, एउटा राजनैतिक स्थिरता हुने र आर्थिक चाहिने विकासको चाहिने सम्भावनाहरू चाहिने भएको देश चाहिँ हाम्रो हो। त्यसले गर्दाखेरि अरू क्षेत्रबाट पनि अहिले हामीले हेऱ्यौँ भने तपाईँको चाहिने कृषि क्षेत्रको रिप्रेजेन्टेसन छैन क्यापिटल मार्केटमा, अरू इन्फ्रास्ट्रक्चर सेक्टरको रिप्रेजेन्टेसन अझै पनि भएको छैन, होइन, मेडिकलको हेर्नुहोस्, एभिएसनको छैन भन्दाखेरि यो जुन कुल ग्राहस्थ उत्पादनमा चाहिने कन्ट्रिब्युट गर्ने सबै क्षेत्रको यहाँ उपस्थिति त छैन भन्दाखेरि त्यो सम्भावना नभएको हो त हाम्रो देशमा, त्यो हुनै नसक्ने अवस्था हो त होइन।
छैन, एकदम न्यून मात्रामा छ भनौँ।
अवश्य पनि त्यो सेक्टरले कुनै न कुनै टाइममा त रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। खालि के हो भन्दाखेरि त्यो सेक्टरहरू पनि क्यापिटल मार्केटमा छिर्नको लागि आवश्यक नीति, कस्तो खालको नीति निर्माण गर्दाखेरि त्यो सेक्टरले सहज रूपमा चाहिँ नि यो क्षेत्रमा ल्याउन सकिन्छ त।
कि चाहिँ अब पोलिसी नै नभएर यो चाहिँ पुँजी बजार पछाडि परिरहेको हो कि त्यो पुँजी त्यो जुन नीति छ त्यो कार्यान्वयन भएको छैन कि अब नीति नै बनिएको छैन, के हो यसको बारेमा चाहिँ?
अलिकति हाम्रो चाहिँ नि एउटा के छ भन्दाखेरि एउटा सीमित साधन र स्रोत भएको चाहिने साधन र स्रोतमा चाहिने काम गर भनेर चाहिने गभर्मेन्टले चाहिने छोडिदिने प्रवृत्ति कुनै एउटा निकायलाई, जस्तो योसँग सम्बन्धित क्षेत्रको निकायलाई सीमित साधन र स्रोतमा काम गर भनेर छोडिदिने र त्यसलाई चाहिने यो किसिमको इफिसियन्सी मार्केटमा ल्याउन, यो बजारको विकासको लागि चाहिने उसले सफिसियन्ट कन्ट्रिब्युसन गर्नलाई चाहिने ऊ कुन रूपमा चाहिने आफ्नो क्यापेसिटी इन्हान्स गर्नुपर्छ त भन्नेतिर ध्यान नदिने र त्योबाट एक्सपेक्टेसन चाहिँ असाध्यै धेरै गर्ने, त्यो चाहिँ कुनै पनि हालतमा ऱ्यासनल हुँदैन। हामीले विगतदेखि हेऱ्यौँ, हाम्रो धितोपत्र बजारको नियमन निकायलाई हेरौँ, होइन, त्यो निकायले काम गर्न नचाहेको हो कि त्यसको चाहिने क्यापेसिटी सफिसियन्टली इन्हान्स गर्न नसकिएको हो त, होइन, त्यो कुरा हेर्न जरुरी छ। र नीति निर्माण त्यो लेभलबाट, जुन लेभलमा अहिले धितोपत्र बोर्डलाई हामीले हेर्छौँ त्यो लेभलबाट उसले गरेको कामलाई चाहिँ नि हामीले इभ्यालुएट गर्ने हो भने त्यो सफिसियन्ट हो कि होइन त, होइन, किन यत्रो नीति निर्माणहरू भएको छन्, होइन। अब यसमा फेरि अर्को के समस्या छ भन्दाखेरि यो जुन क्यापिटल मार्केटलाई उपयोग गर्नेतर्फ चाहिँ नि यो निजी क्षेत्रले कुन रूपमा सोचेको छ त, होइन, त्यसलाई चाहिने त्यो निजी क्षेत्रले सहज रूपले चाहिने क्यापिटल मार्केटलाई पुँजी रेज गर्नको, क्यापिटल रेज गर्नको लागि चाहिने उपयोग गर्नको लागि के के नीतिगत व्यवस्था चाहिन्छ त भन्ने हिसाबमा त्यो किसिमको लबिङ, किन ट्रेडमा यो ट्यारिफमा चाहिने यो गरिदेऊ ऊ गरिदेऊ त्यो कुराहरूमा चाहिँ सबै लागिराखेकै छन्। पुँजी बजारको पनि यो चाहिँ चाहिन्छ भनेर चाहिने लागेको छ कि छैन त, किनभने रिक्वायरमेन्ट त पहिला त दिनु पर्यो नि हामीले पनि त, होइन, भन्दाखेरि त्यो किसिमको अवस्था हो कि होइन त। अहिले हेर्नुहोस्, हाइड्रो पावर सेक्टरमा चाहिने कतिपय लाइसेन्सहरू खारेजीमा गएको छ, फाइनेन्सियल क्लोजर हुन नसकेर। के तिनीहरूले यो पुँजी बजारलाई उपयोग गर्न नसक्ने अवस्था थियो र?
होइन? त्यो कुरामा हामीले सोचेका छौँ कि छैनौँ? कस्तो खालको नीतिगत व्यवस्था गर्यो भने यो पुँजी बजारको उपयोग गरेर त्यो क्षेत्रकोमा लगानी जुटाउन सकिन्छ? यो सक्षम छैन भने यसलाई सक्षम बनाउन कस्तो किसिमको नीतिगत व्यवस्था गर्ने? विदेशी लगानी भित्र्याउने भन्ने कुरा छ। क्यापिटल मार्केट पनि एउटा चाहिने मिडियम हुन सक्छ कि सक्दैन त विदेशी लगानी भित्र्याउन सम्बन्धमा?
के छ अलिकति अहिले सरकारले बजेटमा पनि हामीले एनआरएनहरूलाई चाहिँ पुँजी बजारमा लगानी गर्नको लागि बाटो खुल्ला गरेका छौँ भनेर अर्थमन्त्रीले भाषण गर्नुभएको थियो। के अलिकति सरकारले पनि पुँजी बजारतर्फ सकारात्मक केही ध्यान दिन लागेको हो जस्तो लाग्छ मलाई?
देखिन्छ त्यो, किनभने विगतमा हामीले पनि हेऱ्यौँ म्युचुअल फन्डकै प्रेजेन्स भइसकेपछि यसलाई चाहिँ इन्करेज गर्ने भनेर जुन इमिडिएटली म्युचुअल फन्डको आयमा कर लाग्दैन भन्ने एउटा व्यवस्था गभर्मेन्टले ल्याएको, त्यो एकदमै पोजिटिभ हो। एउटा के हो भन्दाखेरि मैले सरकारले ध्यान दिएन भनेर कम्प्लिटली भन्नु खोजे पनि होइन कि दृष्टि नपुगेको हो कि प्रायोरिटीमा नपरेको हो कि, त्यसको लागि हाम्रै यहीँ भित्रबाट कुनै स्टेक होल्डरहरूबाटै जस्तो एउटा नियमन निकायको नेतृत्वमा यहीँ यही सेक्टरको मान्छेहरूबाट चाहिने एक किसिमको चाहिने त्यो कमिटीहरू गठन गर्ने चलन हुन्छ, फिडब्याकहरू लिने, नीति निर्माण गर्ने, त्यस्तो किसिमको आवश्यकता पो हो कि। यो किसिमले चाहिने गभर्मेन्टलाई होइन यो चाहिन्छ भनेर नियमन निकायको नेतृत्वमा चाहिने नीतिगत व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले जानुपर्ने हो कि होइन, बाह्य विज्ञहरू नै ल्याउनु पर्ने हो कि, हाम्रो क्यापेसिटी नभएको हो कि, त्यो पनि त हामीले ऱ्यासनल्ली चाहिने हेर्नु पर्यो नि। हाम्रो क्षमतै छैन भने म यो गर्छु त्यो गर्छु भनेर त हुँदैन। त्यो एउटा पहिचान गर्न जरुरी चाहिँ देख्छु मैले। र यदि छ भने त्यसलाई चाहिँ रिकग्नाइज गरेर चाहिने नीतिमा त्यसलाई इस्ट्याब्लिस गरेर जाउँ, छैन भने कहाँबाट ल्याउनु पर्छ, किनभने विकास यत्तिकै हुँदैन। लर्निङ बाई डुइङ भन्ने चाहिँ नि जहाँ पनि त्यो हो। किन अहिले हामीले क्यापिटल मार्केटको एउटा लेभलमा काम गरिराखेका छौँ, अब अर्को लेभलमा चाहिँ नि विश्वको क्यापिटल मार्केट पुगिसकेको छ। डेफिनेटली यति डाइनामिक छ कि तपाईँको डेली चाहिने नयाँ नयाँ कुराहरू आउँछ, त्यसको लागि एक्सपर्टिजम नपुग्ने भन्ने कुरा हुनसक्छ। त्यो किसिमको उसमा चाहिने
के छ अलिकति यो बजार पनि हाम्रो सीमित, यो काठमाडौँ वरिपरि मात्रै पेरिफेरीमा मात्रै सीमित छ, यो बाहिरसम्म लान सकिएको छैन। बाहिर पनि केही लगानीका क्षेत्रहरू त्यता पनि हुनसक्छ, त्यता पनि अगाडि बढाउन सकियो होला, अलिकति ब्रोड रूपमा अगाडि बढाउन सक्यो भने अलिकति अगाडि बढ्न सकिन्छ।
छ, सकिने अवस्था छ डेफिनेटली।
के छ?
त्यसकै लागि नै अहिले जस्तो किन भन्दाखेरि बाहिरको लगानीकर्ताले अहिले भनौँ केही सीमित ब्रोकरहरू मार्फत चाहिँ कारोबार त गरेका छन्, नगरेको होइन, तर त्यसमा पनि प्रक्रियागत रूपमा अलिकति झन्झटिलो भन्ने कुराहरू आइ पनि रहेछन्। त्यसलाई एड्रेस गर्नलाई नै यो अहिले सिडिएस जुन सेक्युरिटिज डिपोजिटरी सिस्टम ल्याइएको हो र डिपीहरूले चाहिँ नै अहिले डिम्याट एकाउन्ट खोलेर यो भौतिक रूपमा रहेको धितोपत्रलाई अभौतिक रूपमा परिणत गर्ने त्यो कार्यहरू भइरहेछ। अर्को चाहिँ नि अब यो स्टक एक्सचेन्जको अटोमेसनको कुराहरू पनि न्युजहरू आइराखेका छन्, त्यो अक्सन प्रक्रियाहरू भइरहेछन् भन्ने कुराहरू पनि आएका छन्, पहलहरू भएका छन्। तर अब त्यो कति छिटो मेटेरियलाइज हुन्छ, जति छिटो मेटेरियलाइज भयो त्यति छिटो नै सबैले सहभागिता पाउने हो।
अब हामी एकदम कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब सेयर बजार, नेपालको पुँजी बजारलाई एकदम स्थापित गराउनको लागि के के कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्छ, पोइन्ट वाइज एकदम सर्टकट।
अलिकति एउटा संस्थागत लगानीकर्तामा जुन किसिमको ग्लोबल प्र्याक्टिस छ, जस्तो कि अहिले म्युचुअल फन्ड आएको छ, म्युचुअल फन्ड इन्डस्ट्री सस्टेन गर्छ कि गर्दैन भन्ने क्वेसन पनि थियो, सस्टेन गर्यो, यत्र म्युचुअल फन्डहरू आएछन्, अझै पुगेको छ कि छैन त? हामीले खुलामुखी योजनाहरू ल्याउन के के आधारहरू चाहिन्छ, यो ग्लोबली प्र्याक्टिस गरेका कुराहरू के हुन्, त्यो कुरामा सरकारले एउटा ध्यान दिएर त्यो किसिमको नीतिगत व्यवस्था जस्तो कर छुटका व्यवस्थाहरू गर्नुपर्ने देख्छु मैले। अर्को यता सेयरमा लगानी गर्ने लगानीकर्ताहरूलाई नै हामीले बाहिर हेऱ्यौँ भने चाहिँ नि तपाईँको चाहिँ नि सर्टेन पिरियड होल्ड गरिसकेपछि त्यसमा ट्याक्स नलाग्ने व्यवस्थाहरू, जस्तो इक्विटी होल्ड गर्दा इन्डियाकै केस लियो भने 3 वर्ष होल्ड गऱ्यो भने ट्याक्स नलाग्ने, क्यापिटल गेन ट्याक्स नलाग्ने व्यवस्थाहरू छ। त्यस्तो खालको ग्लोबली प्र्याक्टिस गरेका कुराहरूलाई हामीले यहाँ ल्याउँदाखेरि चाहिँ नि त्यसले कन्ट्रिब्युसन गर्छ कि त्यो हिसाबले हेरेर, अनि यो विदेशी लगानीलाई भित्र्याउने सम्बन्धमा जस्तो यहाँको लगानी बाहिर पनि लान सक्ने सम्बन्धमा, एउटा रेगुलेटेड रूपमा लान सक्ने सम्बन्धमा अहिले म्युचुअल फन्डले 25% लगानी गर्न सक्छ विदेशको बजारमा भनेको छ, तर त्यो लान सक्ने व्यवस्था गरिएको छैन यस्ता कुराहरूमा। अनि यो रियल सेक्टरलाई भित्र्याउने सम्बन्धमा चाहिँ एउटा सहज स्टेक होल्डरहरूसँग व्यापक फिडब्याक के अरे इन्टरेक्ट गरेर चाहिँ नि उनीहरूको फिडब्याक लिएर चाहिँ नि त्यो किसिमको नीतिगत व्यवस्थाहरू, किनभने त्यो सेक्टर नआएसम्म यो क्यापिटल मार्केट चाहिँ एउटै सेक्टरले मात्र धान्नेवाला छैन। त्यो हुँदाखेरि त्यस्ता कुराहरूमा चाहिँ नीतिगत व्यवस्था गर्न जरुरी छ।
हस् सर, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम सेयर बजार यति नै। गाउँ सहर र दुनियाँ बिच जाने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।